नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी बारे निर्णयमा पुग्न सत्तारूढ नेकपालाई सकस। कार्यदलले 10 बुँदे संशोधन सहितको प्रतिवेदन बुझाए पनि ठोस निष्कर्ष निस्केन। संविधान संशोधनको लागि नेकपाले बनायो कार्यदल। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्ने तयारी। शिवरात्रिको लागि भारतबाट आएका नागा बाबाहरूको पशुपतिमा विदाईको बेला ताण्डव। दक्षिणा लिँदा प्रहरीले दुर्व्यवहार गरेको आरोप। टर्कीको सरायलाई केन्द्रबिन्दु बनाएर 5.7 म्याग्निच्युडको भूकम्प। 8 जनाको ज्यान गयो, 5 जना घाइते। र झापामा भएको तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबलाई विमल घरतीको गोल निर्णायक। लामो समयदेखि विवादित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा झण्डै 20 दिन अध्ययन गरेर प्रतिवेदन बुझ्दा समेत नेपाल कम्युनिस्ट पार्टी नेकपाले ठोस निष्कर्ष भने निकाल्न सकेको छैन। बरु नेकपाका केही नेता संशोधनसहित पारित गर्नुपर्ने अडानमा देखिएका छन् भने केही यथास्थितिमै पारित हुँदा पनि नेपाललाई असर नपुग्ने बताउँछन्। एक रिपोर्ट।
नेपाली समाजमा चल्तीको उखान छ, नखाम भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका लागि एमसीसी ठ्याक्कै यही उखानको सारसँग मेल खाएको छ। संसदमा पास हुने नहुने अन्यलमा परेको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अध्ययनका लागि गठित कार्यदलले प्रतिवेदन पेश गरिसकेको छ। तर नेकपा ठोस निर्णयमा भने पुग्न सकेको छैन। सत्तारूढ दलमै पक्ष विपक्षमा नेताहरूको अडान छ। यथास्थितिमा एमसीसी पारित भए देशमा ठूलो दुर्घटना निम्तने भन्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा बनेको कार्यदलले 10 बुँदा संशोधन हुनुपर्ने निष्कर्षसहित अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाइसकेको छ। त्यसपछि एमसीसी र समसामयिक विषयमा छलफलका लागि शनिबार बसेको नेकपा सचिवालय बैठकले निष्कर्ष निकाल्न सकेन।
त्यस के तयारी छ?
कार्यदलका सदस्यहरूले आफ्नो आफ्नो ढङ्गले भन्नुभयो कि के भन्नुभयो यसको कुरा भन्दा पनि एमसीसीका सन्दर्भमा केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले सर्वसम्मतिले प्रतिवेदन बुझाएको छ। त्यहाँ कसैका चाहिँ फरक मत, भिन्न धारणा छैनन्। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक परे अमेरिकी सरकारसँग कुरा गर्ने भन्नेसम्म पनि चाहिँ प्रतिवेदनमा जोड दिइएको छ।
त्यसो त नेकपा भित्रै पनि कार्यदल गठन पूर्व एमसीसी पारित गर्नुपर्नेमा सत्तामा रहेका नेताहरू देखिएका थिए भने सत्ता बाहिर रहेका नेताहरूले एमसीसी यथास्थितिमा पारित भए देश नै खतरामा जाने भन्दै नेतृत्वको आलोचना गरिरहेका थिए। जनस्तर र पार्टी भित्रैबाट भएको आलोचनालाई सम्बोधन गर्न गठित कार्यदलको सुझावलाई समेटेर एउटा निष्कर्षमा पुग्ने नेताहरूले बताएका छन्। तर विज्ञहरू भने संशोधन गरेर पारित भएको एमसीसी परियोजना अमेरिकाले कार्यान्वयन गराउनेमा आशंका व्यक्त गर्छन्।
नेपाल र अमेरिका भएर अमेरिकामा एउटा सम्झौतामा सही गरे, यहाँ नेपालका संसद सदस्यले चाहेर त्यसको दफा संशोधन हुन्छ? वाह, यस्तो लाटा कुरा गर्ने के नेपाली जनतालाई बेकुफ ठान्नु भएको छ? होइन भनेदेखि तपाईँले के शर्त राख्नु? एमसीसीले त त्यो काम कार्यवाही गर्दा उसले काम गरेको ठाउँमा अमेरिकाको कानुन लाग्छ। उनले बाहिरबाट कन्टेनरमा ल्याएको सामानहरू नेपालको सुरक्षा निकायले हेर्न पाउँदैन। अनि तपाईँले त्यो उनले ल्याएका सामग्रीहरू युद्ध सामग्री रहेछन् भने के गर्नुहुन्छ? नेपालको कानुन लाग्दैन, नेपालका कर्मचारीहरूले त्यहाँ गएर सुरक्षा निकायले त्यहाँ काम गर्न पाउँदैनन् भने त्यहाँ त्यसको सुरक्षाको काम गर्नको लागि मान्छे कहाँबाट ल्याउँछ?
लामो समयदेखि विरोध र समर्थन देखिएको अमेरिकी सहयोग परियोजना लिने नलिने भन्नेमा नेकपा भित्रै मतान्तर देखिँदा अन्यलको स्थिति सिर्जना भएको छ, जसले गर्दा नेकपाका नेताहरूको बोली समेत फेरबदल हुन थालेको छ। अर्कातिर जनस्तरमा समेत नेताहरूको नियतमाथि नै चर्को असन्तुष्टि र आलोचना बढ्न थालेको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्न वरिष्ठ नेता माधव नेपालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय संविधान संशोधनको पहल गर्नको लागि 3 सदस्यीय कार्यदल गठन गरेको नेकपाले जनाएको हो। वरिष्ठ नेता नेपालको संयोजकत्वमा गठित कमिटिमा खिमलाल देवकोटा र सुभाष चन्द्र नेम्वाङ सदस्य रहनु भएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफूलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने हो भने पहिले राष्ट्रिय सभा सदस्य पनि प्रतिनिधि सभा सदस्य जस्तै प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने माग राखेको कारण कार्यदल गठन गरिएको नेकपाले जनाएको छ। विशेष अदालतले ललिता निवास प्रकरणमा मुछिएका 54 जनालाई 15 दिनभित्र अदालतमा उपस्थित हुन म्याद जारी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो जग्गा अनियमिततामा 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमध्ये 54 जनालाई उपस्थित हुन म्याद जारी गरिसकेको उपरजिस्ट्रार इन्द्रकुमार खड्काले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघ 22 गते बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। विशेष अदालतले म्याद जारी गरेकोमा तत्कालीन भूमि सुधार मन्त्री डमर कृष्ण श्रेष्ठदेखि तत्कालीन भूमि सुधार सचिव छविलाल पन्तसम्म रहेका छन्। अख्तियारले 110 जना विरुद्ध जग्गा अनियमितता संलग्न रहेको भन्दै दण्ड, जरिवाना र बिगो दावी गर्दै रिट दायर गरेको छ। यस्तै 65 जना विरुद्ध भने अनियमिततामा संलग्न नभए पनि उनीहरूको नाममा जग्गा रहेकाले जग्गा फिर्ताको मात्र माग गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले निवर्तमान सञ्चार मन्त्रीको घटनामा अख्तियार लगायतका निकायले अनुसन्धान सुरु गरेको बताउनु भएको छ। आज जनकपुर पुग्नुभएका दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लेखा समिति लगायतले अनुसन्धान सुरु गरेको बताउनु भएको हो। धनुषाको ठेरा कचुरीमा 15 दिने माध्यमिकी परिक्रमाको शुभारम्भ समारोहमा सहभागी हुनुभएका दाहालले कम्युनिस्टहरू सत्तामा पुगेपछि बिग्रिने रोग लागेको भनेर आफूले भक्तपुरमा दिएको अभिव्यक्ति आफ्नो पार्टीलाई लक्षित गरेर नदिएको जिकिर गर्नुभयो।
अब जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ, अख्तियारले अरूले सबैले, त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको हो।
दाहालले प्रदेश नम्बर 2 को सरकारमा सहभागी हुन लागि राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीसँग कुराकानी अगाडि बढेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको छाया मन्त्रीमण्डलको पहिलो बैठक बसेको छ। गत जेठमा गठन भएको मन्त्रीमण्डलको बैठक आज बसेको हो। वर्तमान घटनाक्रम र भइरहेका प्रगतिका विषयमा समीक्षा गर्न बैठक बसेको नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताउनु भएको छ। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा मात्रै नभएर अन्य मन्त्रालयमा नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू बाहिर आएकाले अन्य मन्त्रालयहरूको पनि अध्ययन गर्न सम्बन्धित मन्त्रालय हेर्ने छाया मन्त्रीहरूलाई निर्देशन दिएको उहाँले बताउनुभयो।
बाहिर कुराहरू आयो। यो कुरा केवल सूचना प्रविधि मन्त्रालयमा मात्रै होइन कि अन्य मन्त्रालयहरूमा पनि यस्ता खालका नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू तपाईहरूले समय समयमा छापामा आएको थियो, त्यसको छनक चाहिँ हामीले पाइराखेका थियौँ।
पाण्डेले संसदमा भएका अन्य दलहरूसँग 13 गते बस्ने संसद बैठकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने बताउनु भएको छ। बास्कोटा प्रकरण र अन्य भ्रष्टाचारका विषयहरूलाई सरकार बाहिर रहेका दलहरूले सामूहिक रूपमा अगाडि बढाउने विषयमा छलफल गर्न सोमबार बैठक डाकिएको उहाँले बताउनुभयो।
सरकारमा नरहनुभएका दलहरू उहाँहरूको चाहिँ नि उहाँहरूसँग हामी भोलि बैठक बस्दैछौँ र पर्सिबाट हाउसमा यी विषय लगायतका भ्रष्टाचारजन्य विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी सबै संसदमा रहेका, सरकारमा न संसदभित्र रहेका तर सरकारमा नभएका दलहरूसँग छलफल गरेर सामूहिक रूपमा हामी अगाडि बढ्छौँ।
गत जेठमा गठन भएको कांग्रेसको छाया सरकारको बैठक पहिलो पटक आइतबार बसेको हो। प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्षता गर्नुभएको बैठकमा पछिल्ला राजनैतिक घटनाक्रमका विषयमा समीक्षागत छलफल भएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले आजदेखि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएपछि गोकुल बास्कोटाले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी पाउनुभएका खतिवड़ाले आज पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण कार्यक्रममा मन्त्री खतिवड़ाले सरकारी सञ्चार माध्यम देशभरिका जनताको साझा माध्यम भएकाले सन्तुलित सूचना प्रवाह गर्न निर्देशन दिनुभएको छ। पदभार ग्रहणपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकारी सञ्चार माध्यमले सरकारको मात्रै गुणगान गाउनुपर्छ भन्ने मान्यता सरकारले नराख्ने बताउनु भएको छ। मन्त्री खतिवड़ाले राज्य सञ्चालनमा जनताले निर्वाह गर्ने भूमिका र त्यसले समावेशी विकासमा पुर्याउने योगदानलाई मध्यनजर गर्दै सूचना सम्प्रेषण गर्न पनि आग्रह गर्नुभयो।
राम्रो गरेको छ भने नराम्रै पुर्याइदिनुहोस्, तर राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भनेर नपुर्याइदिनुहोस्। हामी पनि भरसक नराम्रो काम नगर्ने हो, राम्रै गर्ने हो। राम्रोलाई राम्रै भनिदिनु भयो भने हामीलाई पनि उत्साह प्रोत्साहन हुन्छ राम्रै काम गर्न।
मन्त्री खतिवड़ाले लोकतन्त्र बलियो बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सरकारले गरेका राम्रा र नराम्रा दुवै कामहरू जनता माझ पुर्याउने जिम्मेवारीमा रहेका सञ्चार माध्यमले राम्रालाई नराम्रा र नराम्रा कामलाई राम्रा काम भनेर नपुर्याउन पनि उहाँले आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक साक्षात्कारमा डाक्टर महतले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई माथिबाटै संरक्षण र निर्देशन भएको उल्लेख गर्दै यो विषयमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले यो विषयमा प्रधानमन्त्रीले समेत जवाफ दिनुपर्ने बताउनुभयो।
उहाँको एक्लो बलबुताले यो भएको स्थिति होइन। उहाँलाई निर्देशन, संरक्षण यी सबै नभइकन यो भएको छैन भन्ने कुरा यो प्रकरणबाट स्पष्ट छ।
महतले एमसीसीका विषयमा नभएको कुरा फैलाइएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। नेपालको विकासमा ठूलै रकम पहिलो पटक अनुदानमा आएको उल्लेख गर्दै महतले यसमा कुनै अमेरिकी सैनिक गठबन्धनको कुरा नभएको पनि प्रश्न पार्नुभयो।
पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो।
प्रतिपक्षी दल नेपाली कांग्रेसले एमसीसी पारित गर्नुपर्ने अडान राख्दै आएको छ भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले यसमा आवश्यक संशोधन गरी पारित गर्नुपर्ने बताउँदै आएका छन्। नेकपाको केन्द्रीय समितिले एमसीसीका विषयमा अध्ययन गर्न कार्यदलले बनाएको थियो। कार्यदलले शुक्रबार मात्रै सुझावसहित पार्टी अध्यक्ष दुई केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। नेकपाको सचिवालयमा छलफल गरी पारित गर्ने विषयमा निर्णय हुने नेकपाले बताएको छ। शिवरात्रिको लागि भारतबाट आएका बाबाहरूलाई आज विदाई गरिएको छ। गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाबाहरूको श्रेणी अनुसार भेटी तथा बाटो खर्च दिएर सामूहिक विदाई गरेका हुन्। पशुपतिनाथ मन्दिरको पश्चिम गेटबाट भित्र दक्षिणा लिन जाने क्रममा केही बाबा भने प्रहरीले दुर्व्यवहार गरेको भन्दै विरोध जनाएका छन्। एक रिपोर्ट।
महाशिवरात्रिमा पशुपतिको दर्शन गर्न आएका साधु सन्तहरूको विदाई अझै पनि विवादरहित बन्न सकेको छैन। प्रत्येक वर्ष शिवरात्रिमा भारतबाट आएका बाबाहरूलाई कोष र गुठी संस्थानले भेटी दान दक्षिणा र उपहार दिएर विदाई गर्ने परम्परा छ। तर विदाईप्रति वर्षौनी नै साधु सन्तहरूको आफ्नै असन्तुष्टिहरू जनाउने गरेका छन्। यस वर्ष पनि आइतबार विदाई गर्न लाग्दा नागा बाबाहरूले ताण्डव नै देखाए। कोषले नागा बाबाका साथै अन्य साधु सन्तलाई दान दक्षिणा दिएर विदा गर्दै गर्दा लाइनमा बसेका नागा बाबाले आफूहरूलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनीहरूले चिट च्यातेर गाली गौलज गर्दै रिसाएर हिँडेका थिए। पशुपति क्षेत्र विकास कोषको व्यवस्थापनलाई लिएर कतिपय बाबाहरूले भने आफूहरू नेपाल आएकोमा खुसी व्यक्त गरेका छन्।
यहाँ आपको यहाँ आके कैसा लगा?
यहाँ आके बहुत बढ़िया लगा भाई, आनंद मंगल हो गया, बहुत खुशी हुई।
खुशी है आप? और क्या कहना चाहते हैं इस यहाँ के लिए?
क्या कहना चाहेंगे, बहुत बढ़िया प्यार प्रेम है आपस में भाई, व्यवस्था बहुत बढ़िया है यहाँ की, खाना पीना भी बहुत अच्छा, फल फ्रूट भी दे रहे हैं फलारी के लिए। हम तो वैसे ही फलारी हैं, 6 महीने से अंजल नहीं ले रहे हैं।
पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाका अनुसार साधुको वर्गीकरण अनुसार गुठी संस्थानले 151 रुपियाँदेखि 10,000 रुपियाँसम्म दक्षिणा दिने गरेको छ। यो दक्षिणामा पशुपति क्षेत्र विकास कोषले पनि 50% दक्षिणा थपेर दिने गरेको छ। कतिपय बाबाहरूको स्वभाव नै असन्तुष्ट रहेको खतिवड़ाले बताए।
उहाँहरूको प्रतिक्रिया यस वर्षको महाशिवरात्रि ज्यादै सुन्दर रह्यो, ज्यादै सहज रह्यो भन्ने कुरा छ। र अब दान दक्षिणा लिने बखत त साधु सन्तहरूको केही स्वभावहरू प्रदर्शन भइहाल्छ, तर पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
प्रतिक्रियामा दुईटा कुरा समस्याहरू अहिले देखिरहेको छ। मेजर साधु सन्तलाई 6वटा क्याटेगोरीमा हामीले अहिले बाँडेका छौँ। उनीहरूको पहिचान कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, यो सन्दर्भमा अलिकति समस्या छ। यसको लागि अलिकति उहाँहरूको गुनासोहरू छ।
त्यस्तै गुठी संस्थानले पनि बाबाहरूलाई सक्दो राम्रो व्यवस्था गरेको दावी गरेको छ। धेरै साधुहरू भारतका विभिन्न प्रान्तहरूबाट आएका साधकहरू भेटिन्छन्। साधुहरूको हरेक गतिविधि आफ्नै तालको देखिएको छ। यहाँको विदाईबाट सन्तुष्ट छन् त कोही लाइनको व्यवस्थादेखि असन्तुष्ट। त्यसैले अझै पनि उनीहरूलाई व्यवस्थापनमा गुठी संस्थान र कोषले ध्यान दिन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्यले सबै समुदायको चाडपर्वलाई सम्मानजनक रूपमा हेर्नुपर्ने बताउनु भएको छ। ग्याल्बो लोसार चाक फो चिवा लो 2147 को अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले आयोजना गरेको कार्यक्रमको आज समापन गर्दै नेता भट्टराईले शेर्पाहरूको भाषा, कला, संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रसम्म परिचित गराउन योगदान पुर्याएको बताउनु भएको छ।
तराई मधेस संसारको सबभन्दा उच्च चुचुरोदेखि संसारकै अत्यन्त न्यून भूभागसम्मको नेपालमा संसारमा पाइने सबै जाति यति छोटो स्पेसमा यति।
शनिबार र आइतबार गरी 2 दिन चलेको कार्यक्रमको प्रतिनिधि सभा सांसद जीवछिरिङ लामाले उद्घाटन गर्नुभएको थियो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले लोसारको अवसरमा गुथुक साँझ सामदे शेर्पा स्मृति वक्तित्व कला प्रतियोगिता र सामदे शेर्पा स्मृति राष्ट्रिय पुरस्कार 2076 समेत वितरण गरेको छ। सिन्धुपाल्चोकको सुकुटेमा सुकुटे महोत्सव हुने भएको छ। यही फागुन 17 गतेदेखि 20 गतेसम्म 4 दिनसम्म सुकुटे महोत्सवको आयोजना गरिन लागेको हो। सिन्धु पर्यटन व्यवसायी संघ र नेपाल पर्यटन बोर्डले आयोजना गरेको पत्रकार सम्मेलनमा पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न प्रतियोगिता र सांस्कृतिक कार्यक्रमको आयोजना गरिने भएको छ।
प्रचार प्रसारका सामग्रीहरूको छपाई तथा वितरण गर्ने, होमस्टे व्यवस्थापन सम्बन्धी तयारी गर्ने, डाउन हिल माउन्टेन बाइकिङ, दुई सामुदायिक होमस्टेको मैत्री दौड अनि छिम्केश्वरी उकाली दौड र पुलजीप छिम्केश्वरी पदमार्गको रेखाङ्कन गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने, विभिन्न मिडियाका माध्यम प्रचार प्रसार गर्ने, अन्तर्संवादहरू गर्ने, कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने, विभिन्न सङ्घ संस्था तथा कम्पनीहरूसँगको सम्झौता गर्ने चाहिँ हाम्रो चाहिँ दोस्रो चरण अन्तर्गत।
कार्यक्रमको उद्घाटन तथा त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहालले गर्ने आयोजकले जनाएको छ। ऱ्याफ्टिङको लागि प्रसिद्ध भोटेकोशी नदीको किनारमा रहेको सुकुटे बीच क्षेत्रमा दाहाल रिफ्रेसका लागि बेला बेलामा जाने गर्नुभएको छ र ऱ्याफ्टिङ तथा मनोरञ्जनको लागि पछिल्लो समय सुकुटे क्षेत्र पर्यटकको लागि प्रिय बन्दै गएको छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन नेपाली बजारमा छापावाला सुनको मूल्य प्रति तोला 78,800 पुगेको छ। आइतबारको सुनको भाउले हालसम्म कायम भएको उच्च मूल्यको सबै रेकर्ड तोडेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 700 रुपियाँले बढेको थियो। यस्तै आइतबार तेजाबे सुन पनि प्रति तोला 700 रुपियाँले बढेर 78,500 रुपियाँमा पुगेको छ। त्यसैगरी आइतबार चाँदी पनि प्रति तोला 5 रुपियाँले बढेर 920 रुपियाँमा कारोबार भएको छ। बिहेको सिजनमा सुनको भाउ दैनिक उकालो लाग्न थालेपछि कारोबार प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। अघिल्लो वर्ष फागुनमा दैनिक 40 देखि 50 किलोसम्म सुन बिक्री हुने गरेकोमा अहिले दैनिक 10-15 किलोमा सीमित भएको महासंघले जनाएको छ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र सुस्ताउँदा लगानीकर्ताहरूले लगानी सुरक्षित गर्न सुनमा लगानी गर्दा मूल्य बढेको सुन व्यवसायीले बताएका छन्।
बाँकी समाचारको साथमा।
आज बिहान टर्कीको सराईलाई केन्द्रबिन्दु बनाएर गएको 5.7 म्याग्निच्युडको भूकम्पमा परी 7 जनाको ज्यान गएको छ। भूकम्पमा परेर 5 जना घाइते भएका छन् भने अमेरिकी भौगोलिक सर्वेले भूकम्पबारे जानकारी गराएको हो। भूकम्प जमिनको सतहबाट 10 किलोमिटर गहिरामा गएको थियो। भूकम्पबाट भएको धनमालको क्षतिको विवरण भने प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। अब खेल समाचार। झापामा आयोजित तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबले जितेको छ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रङ्गशालामा भएको खेलमा मच्छिन्द्रको लागि विमल घरती मगरको एकमात्र गोल निर्णायक बन्यो। ए डिभिजन लिग उपाधि जितेको केही हप्तामा नै मच्छिन्द्र शताक्षी गोल्ड कपको उपाधि जित्न भने सफल भएको छ। आज सम्पन्न फाइनल खेलको पहिलो मिनेटमा नै मच्छिन्द्रका सोमे डीलाई 3 स्टारका डिफेन्डरले डी बक्सभित्र लडाएपछि मच्छिन्द्रले पेनाल्टीको अवसर पाएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। एमसीसीबारे निर्णयमा पुग्न सत्तारूढ नेकपालाई सकस। कार्यदलले 10 बुँदे संशोधन सहितको प्रतिवेदन बुझाए पनि ठोस निष्कर्ष निस्केन। संविधान संशोधनको लागि नेकपाले बनायो कार्यदल। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्ने तयारी। शिवरात्रिको लागि भारतबाट आएका नागा बाबाहरूको पशुपतिमा विदाईको बेला ताण्डव। दक्षिणा लिँदा प्रहरीले दुर्व्यवहार गरेको आरोप। टर्कीको सराईलाई केन्द्रबिन्दु बनाएर 5.7 म्याग्निच्युडको भूकम्प, 8 जनाको ज्यान गयो, 5 जना घाइते। र झापामा भएको तेस्रो संस्करणको शताक्षी गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबलाई, विमल घरतीको गोल निर्णायक। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।